म अहिले यहाँ खुलौलेमा छु। हाम्रो यहाँ सुदीप सर, अनि त्यसपछि आएर हामीसँग हुनुहुन्छ
उहाँसम्म मात्र खनेको कि त्यो बाटो हो। नमस्कार नमस्कार।
दिलीप सर हुनुहुन्छ। हाम्रो खुलौलेको स्थानीयवासी हाम्रो सुदीप सर हुनुहुन्छ। सुदीप गुरु, यो पछाडिको यसो डाँडा अहिले ठ्याक्कै कुरो ढाकेको छ त यसको बहुत चर्चा छ के?
हजुर सर। हजुर हजुर। यो के छ भन्दा सर, यो चाहिँ डाँडोमा चाहिँ यो यहाँबाट चाहिँ हामी बाटैबाट मोटरबाट गएको छ यो बाटो होइन। माथि जाने हो भने चाहिँ त्यहाँबाट चाहिँ एउटा ठुलो चोर तथा अलि माथितिर गइसकेपछि त्यहाँ आलमकी देवी मन्दिर भन्ने हुनुहुन्छ उहाँ होइन। अनि उहाँबाट चाहिँ यता वरिपरिको सिन चाहिँ राम्रो देखिन्छ, एकदम शीतलता, यहाँको हल्का उच्च ठाउँ, चोरमा बसेर गफगाफ गर्ने, वरिपरिको सिन हेर्ने एकदम रमाइलो हुन्छ। धेरै जसो मान्छेहरू कहिलेकाहीँ फुर्सदको समय मिलाएर यहाँ हुनुहुन्छ। अझ सुविधा छ, पहिला हिँड्दै जानु पर्थ्यो भन्दा आजकल मोटर बाटो पनि गएको छ, बाइक गाडीहरू लगायत गजब सुविधायुक्त छ अहिले चाहिँ।
गजब। अनि यहाँनिर ठ्याक्कै यतातिर एकदम राम्रो सिन छ साथीहरू।
हजुर।
यहाँनिर अब यहाँ गुरु यहाँको मान्छे हो के अरे, स्थानीयवासी, उहाँहरूले भन्नुहुन्छ ल ऊ यताबाट जाऊँ क्यार, ऊ यो ठ्याक्कै कुहिरोको मुनि हल्का गाउँ देखिया छ।
यो चाहिँ अब पारिपट्टि हल्का गुजुप्पको घरहरू देख्नुभयो, त्यो चाहिँ हाम्रो हटिया बजार भयो कि त्यहाँबाट मुनि झरेपछि ठ्याक्क यो तलको गाउँ चाहिँ यो डडुवा गाउँ भयो। अब हामीले भूत फालेको महादेव प्राथमिक विद्यालय भनिन्छ त्यो चाहिँ उहाँ रहेको छ। अब माथि चाहिँ अब मैदान कोर्थोक देख्न सकियो, टावर पनि देख्न सकियो माथि होइन। त्यहाँबाट त्यसको फेदमा यतापट्टि आउनुभयो भने हाम्रो सालथुम देख्न सकियो। त्यसपछि अझै तल आउनुभयो भने रहेलेको पुच्छारको भाग पनि थोरै केही देखिन्छ होइन। अब यता जानुभयो भने चाहिँ यता अब पारिपट्टि पटौटी अनि यता निगाली देख्न सकिन्छ। र यतापट्टिको भाग चाहिँ हाम्रो डाँडा मैदान भन्नु पऱ्यो।
डाँडा मैदान।
उता अलि पारि पारि अलि पारि देखिने चाहिँ हाम्रो मसिना लेक भन्नु पऱ्यो अलि।
ए त्यो माथिको डाँडो।
हजुर, मसिना लेक त्यहाँनिर।
ए धेरै यति राम्रो, यति राम्रो। अब हाम्रो यो क्यामेराले अब बिचरा सकेन देखाउने त्यति राम्रोसँग।
हजुर। अहिले हामीले तपाईँले खिचिरहनु भएको छ तस्बिर, तर यसको सट्टा पनि देख्न त केही अलिअलि अनुमान लगाउन सकिन्छ, तर पनि यहाँ आएर एक्चुअल लाइभ यहाँ यो ठाउँमा आएर एकदम यो ठाउँहरू वरिपरिको ठाउँहरू हेर्ने हो भने चाहिँ एकदम के आनन्द, आँखालाई पनि शीतल, मनलाई पनि शीतल, एकदम स्वच्छ हुन्छ, त्यस्तो खालको यहाँको भ्यू छ, राम्रो छ।
हो भ्यू छ एकदमै। यो ठाउँमा आसपासका साथीहरू, टाढा टाढाका साथीहरूलाई त हेर्ने अब मन बुझाउने हो।
हजुर
आसपासका साथीहरू हुनुहुन्छ भने आउने, यो ठाउँलाई अवलोकन गर्ने, यो ठाउँको लोकल खानाहरूदेखि लिएर होइन, रहनसहनदेखि लिएर विविध जीवनका पक्षका चिजहरू प्रत्यक्ष अवलोकन गर्न यो ठाउँमा एकचोटि साथीहरू आउनुपर्छ।
हजुर
साह्रै राम्रो छ, साह्रै राम्रो छ। बुवा, यो खुलौले भन्छ होइन गुरु यो?
हजुर। खुलौले पाणिनी गाउँपालिका हाम्रो यो अरे वार्ड नम्बर 3 खुलौले, साबिके खुलौले भन्छ।
3 खुलौले।
ठिक छ सर, सिनहरूदेखि लिएर सबै।
यो तलको बाटो गजब छ। यो बाटो ठ्याक्कै हाम्रो
यो बाटो हाम्रो दुर्गाफाँट झर्छ सर। यो चाहिँ दुर्गाफाँट झर्ने, अहिले चाहिँ यसलाई चाहिँ मर्मत सम्भार र आगामी दिनहरूमा चाहिँ छिटै नै पिच गर्ने किसिमले चाहिँ काम निरन्तर भइरहेको भन्ने अब देख्न सकिन्छ अथवा भइरहेको छ काम। ठिक छ, निर्माणका कामहरू भइरहेका छन् यो ठाउँमा पनि।
यो बाटो दुर्गाफाट हुँदै अनि पाल्पा जाने, पाल्पा पनि प्लस अनि यता बुटवल पनि जान मिल्ने बाटो हो करिब।
हजुर हजुर हजुर। र यता दुर्गाफाँटतिरबाट चाहिँ डाइरेक्ट हाम्रो यता ढोरपाटनबाट चाहिँ उता डाइरेक्ट खर्जुङ जोडेर गुल्मी पनि जान सकियो र यता यस बाटोको विस्तार भइरहेको छ।
अनि सकियो, भइरहेको छ। ऊ त्यो माथिको ढोरपाटन बाटो होइन, त्यो माथि हामीले देख्छौँ माथि त्यो बाटोको जुन नक्सा छ ढोरपाटन।
हजुर हजुर
ल हामी तिन भाइ यहाँनिर आजको यो संयोगले जुरेको यो यसरी
हजुर। त्यही त, एकदम डाँडा काँडाको बिचमा सरहरू पनि हाम्रो गाउँ ठाउँतिर घुम्न आइरहनुहुन्छ, एकदम खुसी लागेको छ।
यो ठाउँ आउनै पर्ने ठाउँ हो यो।
एकदम एकपटक न एकपटक भ्याएसम्म अब नजिकै भएको साथीहरू होइन अथवा यही कार्य व्यस्तताको बावजुद पनि टाइम निकालेर चाहिँ एक न एकपटक चाहिँ यहाँ आउनै पर्छ। एकदम राम्रो छ ठाउँ। गुरुहरू पनि धेरै पटक, कति पटक आउनुभयो सर?
हामी त थुप्रै पटक आइयो।
हजुर।
अझ यो डाँडामा यो हाम्रो यो के मन्दिर भन्नुपर्छ, आलमदेवी मन्दिर छ।
हाम्रो आलम मन्दिर, आलम देवी मन्दिर।
त्यहाँनिर त्यो मन्दिरको विकासक्रम हुँदैछ होइन।
हजुर
र एकदमै राम्रो छ, यहाँ आउनुपर्छ, साह्रै राम्रो छ। हामी आइयो पनि, अहिले यो विकासको क्रममा छ यो।
हजुर। विकासको क्रममा छ। अब यस्तै साथीहरू भेला भएर हामीले सरहरूसँग एकपटक पिकनिक पनि, एक दुईपटक पिकनिक पनि खाइयो होइन, जमघट पनि गरियो।
गरियो। यो ठाउँमा अझ एउटा हाम्रो एउटा भ्लग, एउटा राम्रो भ्लग हामीले बनाउने प्लानमा छु म। यो अलिकति यो पानीले हामीलाई साथ दिएको नदिएको हो यसपालि।
हो
अब यो ठ्याक्कै यो पानी बिदो भयो भने हामीले एउटा राम्रो आलमदेवीको एउटा राम्रो भ्लग, मरुवाकोटको भ्लग हामीले लिएर आउनेछौँ।
भलक सबै सिनसहित भ्यू देखाएर।
ल।
ल ओके।